डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, एकदम विशेष।
आराम हुनुहुन्छ? आज चाहिँ धेरै मानिसहरूको समस्याको रूपमा रहेको ढाड दुखाइको विषयमा आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई के भनौँ भने पहिला पहिला चाहिँ अलिकति उमेर पुगेपछि हाम्रा बा आमाहरूले 40-50 कटे पछाडि अथवा हाम्रो हजुरबा हजुरआमाहरूले एउटा उमेर पुगिसके पछाडि ढाड कम्मर दुख्यो भनेको सुन्थ्यौँ हामी।
हो,
तर अहिले चाहिँ यो सानै उमेरमा पनि ढाड दुखाइको समस्या बढिरहेको हामीले पाइराखेका छौँ। डाक्टर साहब के भन्नुहुन्छ, यो ढाड दुखाइ किन यति कम उमेरमा बढिराखेको छ?
कम्मरको दुखाइ हजुरले भने जस्तै एकदम सही हो। यो कम्मर दुखाइ चाहिँ लाइफस्टाइलसँग जोडिएर हेऱ्यो भने चाहिँ यसलाई हामीले यथार्थ यसको बुझ्न सकिन्छ। पहिलाको जीवन पद्धति र अहिलेको हाम्रो जीवन पद्धतिमा आकाश जमिनको फरक भइसक्यो है।
हो।
यसमा एकदम मलाई मनपर्ने कुरा भन्न मैले रुचाउने र चाहिँ गहन कुरा हामीले समाजले नबुझेको कुरा के भने, पहिला हाम्रो बुवा हजुरबुवाको पालामा हामी फिल्डमा काम गर्थ्यौँ, भारी बोक्थ्यौँ, परिश्रम धेरै थियो, पसिना बगाउँथ्यौँ, अनि त्यही अनुसारको हाम्रो खानपिन थियो हो। अहिले आएर के छ त भने खानपिन चाहिँ हामीले हजुरबुवा हजुरआमाले बनाएको जस्तै किचन चाहिँ त्यही छ हाम्रो, तर हाम्रो जीवन जिउने तरिका त बिल्कुल परिवर्तन भइसक्यो।
एकदमै फरक छ।
अहिले त्यही कारणले नयाँ एउटा टर्म मैले एकदमै भन्न रुचाउने र बिरामीहरूले ट्याक्क समात्ने टर्म भनेको चाहिँ सिटिङ is new smoking. हामी अहिले परिश्रम गर्ने, हिँड्ने, एक्सर्साइज गर्ने भन्दा पनि लामो समय बसेर काम गर्नुपर्ने बाध्यता छ। यो रहर होइन। हामी शिक्षक छौँ, डाक्टर इन्जिनियर छौँ, या चाहिँ हामी हजुरहरूको जस्तो मिडियामा काम गर्ने छौँ, ब्याङ्करहरू हुनुहुन्छ, ट्रेलरमा बसेर दिनभरि काम गर्नुपर्छ। पहिला 6 घन्टाको काम हुन्थ्यो, 10 देखि 4 बजीसम्म गएपछि चाहिँ काम सकिन्थ्यो भने अहिले हाम्रो 8 बजे बिहान काम सुरु हुन्छ, बेलुकाको 6-7 बजीसम्म काम सकिँदैन। स्कुल जाने विद्यार्थीहरू भारी कत्रो चाहिँ झोला, हाम्रो छोरीहरू छोराहरूकै हेरौँ, यत्रो ठुलो भारी बोकेर हिँड्नुपर्छ, उनीहरूको खेल्ने टाइम छैन। बिहान स्कुल जाने बित्तिकै पढ्नेको स्कुलमा बस्या छ, अनि त्यसपछि दिउँसोको ब्रेकमा पनि पालो गरेर खेल्ने। हामी त 500 जना विद्यार्थी छ भने 500 जना एकैचोटि दौडिने, खेल्ने, उफ्रिने हो।
एकैचोटि गुरुहरू जान्थ्यौँ हो।
त्यो भएर सानै उमेरदेखि नै हाम्रो चाहिँ नि एक्सर्साइज, फिजिकल परिश्रम चाहिँ छैन र त्यसको अगेन्स्टमा के भने खाने पद्धति, हाम्रो किचन चाहिँ सुधार भइराखेको छैन। यसले गर्दाखेरि हाम्रो मेरुदण्डमा विशेष, अब हुन त सबै चिजमा असर गरेको छ यसले, मेरुदण्डलाई मात्रै त होइन, ब्लड प्रेसरको रोगी बढाएको छ, मोटोपनको रोगी बढेको छ, होइन, हामी अल्छी भइराखेका छौँ, हामीलाई मानसिक तनाव बढिराखेको छ। यी सँगसँगै चाहिँ मेरुदण्डको स्वास्थ्यको लागि सबभन्दा महत्त्वपूर्ण कुरा दुईवटा कुरा। पहिलोमा चाहिँ हाम्रो वजन बढ्दै गयो, पेट लाग्ने, होइन, पेट बाहिर निस्किराखेको छ, बोसो धेरै छ शरीरमा, मांसपेशीहरू कम छ, प्रोटिनयुक्त खानेकुराहरूको कमी भएको हुनाले यो कुराहरू देखिराखेको छ। तारेको चिजहरू खाने, प्याकेटको चिजहरू खाने, मैदाबाट बनेको चिजहरू खाने, हाम्रो यो जीवनस्तर र लाइफस्टाइलसँगै रिलेटेड हो यो सबै।
अब यो के खाने के नखाने ढाडको दुखाइ भएको बिरामीले भन्ने विषयमा अथवा ढाडको समस्या दुखाइको समस्या आउने नदिन के खाने नखाने भन्ने विषयमा हामी एकैछिनपछि कुरा गर्नेछौँ। अहिले डाक्टर साहबले बसाइको कुरा गर्नुभयो। जस्तो हामी मिडियाकर्मी हामी बिहान म जस्तो 9 बजे यहाँ आएर बेलुका झन्डै झन्डै 7 बजीसम्म म यसरी कुर्सीमा बसेर म काम गर्छु।
हजुर,
जस्तो कति ब्याङ्कर साथीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ, समग्रमा यो कुर्सीमा बसेर दिनभरि काम गर्ने साथीभाइहरूले पनि यो भिडियोलाई हेरिराख्नु भएको छ भने हामी कसरी बस्नुपर्छ?
अब पहिला चाहिँ म के भन्न रुचाउँछु भने धमला सर, आज हामीले बुझ्नुपर्ने किन बस्नु हुँदैन भनेर बसेर बस्दा के असर गर्छ भने यो मोडल मैले त्यही कारणले लिएर आएको।
हजुर।
के हुन्छ त भने यो चाहिँ मेरुदण्डको हड्डी हो, यो चाहिँ कम्मरको हड्डी, यो पुच्छरको हड्डी। यो मेरुदण्डमा एउटा विशेष चिज हुन्छ जुनले चाहिँ हामीलाई मोबाइल बनाउँछ, हिँड्नलाई, ओल्टे कोल्टे पर्नलाई, निहुरिनलाई, पछाडि तन्किनलाई मद्दत गर्ने। यो पुरै हड्डी जस्तो भयो भने त हामी डन्डा जस्तो सिधा भइराख्छौँ, तर अब हामी मुभ गर्नुपर्ने भए हुनाले यो डिस्कले हेल्प गर्छ। यो डिस्क भनेको दुईवटा हड्डीको बिचमा भएको यो चाहिँ रबर जस्तो पदार्थ हो, यसलाई वासर जस्तो भनेर बुझ्न पनि सकिन्छ। यो चाहिँ दुईवटा फलामको बिचको वासर, दुईवटा फलाम या नट बोल्टको बिचमा हामीले जुन वासर राख्छौँ त्यस्तै वासर, त्यो वासर जस्तै रबर जस्तो हुन्छ यो। अनि हड्डीमा त रक्त सञ्चार राम्रो हुन्छ, तर यो वासर जस्तो भएको हुनाले यो भित्र चाहिँ रक्त सञ्चार हुँदैन। यसले सास फेर्ने भनेको चाहिँ हामी हिँड्दाखेरि जुन स्प्रिङको जस्तो यसले काम गर्छ, लचकता दिन्छ, त्यो लचकता दिँदाखेरि चाहिँ अनि यसभित्र रक्त सञ्चार नभए पनि ग्यासहरू डिफ्युज हुने, यसले निकालेको चाहिँ केमिकल्सहरू अथवा खराब पदार्थहरू चाहिँ त्यो डिफ्युज भएर बाहिर रगतमा आउने त्यो प्रक्रिया हुन्छ भने हामी लामो समय बस्दिँदा, लामो भनेको कति भन्दाखेरि 20 देखि 30 मिनटभन्दा बढी हामी बस्यौँ भने यो निसासिन जान्छ।
ए हो।
यो निसासिसकेपछि चाहिँ अनि यसमा चाहिँ बिस्तारै डिजेनेरेटिभ चेन्जेस अथवा यो खिन थाल्छ। नर्मली उमेर बढ्दै जाँदा बिस्तारै खिनु स्वाभाविक हो। जसरी छाला चाउरिन्छ, कपाल फुल्छ, त्यसरी नै हाम्रो शरीरको विभिन्न भागहरू खिइन्छन्, यो पनि खिने स्वाभाविक हो। तर हामी लामो समय बस्दिँदाखेरि चाहिँ यो अर्ली खिइन्छ। हाम्रो वयस्क उमेरमै 20-22 वर्ष, 24 वर्षदेखि नै यो खिने समस्याको सुरुवात हुन्छ। यसमा मोटोपन भयो भने यसले अझ यसमा चाहिँ बढी भार पार्ने भयो। पेट बढ्नु भनेको यो मेरुदण्डको हड्डी त पछाडि हुन्छ, अगाडि पेट बढ्छ भनेपछि प्लास्टिकको झोला हामीले अगाडि थाम्यौँ भने त उचाल्न गाह्रो हुन्छ नि। त्यसरी नै त्यसको चाहिँ वजन यसमा लोड बढी पर्छ। अब ओबेसिटी र बसाइ चाहिँ यसरी यसको सम्बन्ध छ। यसको रक्त सञ्चार नभएको हुनाले लामो समय बस्दाखेरि चाहिँ अनि बिस्तारै यो जोर्नी खिने अथवा
के के कुरामा चाहिँ ध्यान दिनु पर्यो? जस्तो अफिसमा काम गरिराख्दाखेरि चाहिँ हामीले तपाईँको निरन्तर धेरै लामो समयसम्म बसिराख्दा त यसले असर गर्ला होइन? यसको बसाइको केही पोस्चरहरूको बारेमा केही भनिदिनुहोस् न हामीलाई।
हजुर, अब हजुरकै कुरा गर्दाखेरि होइन, अब यसमा चाहिँ बिहान हजुर अफिसमा आउनुहुन्छ भने केही खाएर आउनुहोस्, भोको पेट नआउनुहोस् होइन, पानी प्रशस्त पिउनु, हाइड्रेट राख्नुहोस् आफ्नो शरीरलाई, वजन बढ्न नदिनुहोस्, पेट लाग्न नदिनुहोस् र बस्दाखेरि चाहिँ सिधा बस्ने, ढाडलाई चाहिँ अलिकति तनक तन्काएर कर्भ गरेर अलिकति आडेस लाएर यसरी बस्ने होइन। अनि बसिसकेपछि चाहिँ 20-25 मिनटमा ब्रेक लिने होइन, यो एकदम जरुरी छ। पानी खानको लागि ब्रेक लिने या वासरुम जानको लागि ब्रेक लिने, केही न केही रूपमा 2 मिनट 3 मिनट भए पनि त्यसमा चाहिँ बिचमा हिँड्ने समय राख्ने, उभिने समय राख्ने। र यदि लामो समय बस्नुपर्छ भने काम गर्ने स्टेसनलाई चाहिँ दुईवटा स्टेसन बनाउनु म चाहिँ सल्लाह दिन्छु। यदि ब्याक एक सुरु भइसकेको छ भने एउटा बसेर काम गर्न सकिन्छ भने बसेर गर्ने, एउटा उभिएर गर्न सकिन्छ भने उभिएर गर्ने, घरि उभिएर काम गर्ने, घरि बसेर काम गर्ने। र लामो समय यसरी बसेर काम गर्नु व्यक्तिहरूले चाहिँ आफ्नो हाइड्रेसन, खानपिन साथसाथै एक्सर्साइजलाई एकदम ध्यानमा राख्ने। बिहान बेलुकी कम्तीमा पनि धेरै गर्नु पर्दैन, 15 मिनट चाहिँ स्ट्रेचिङहरू गर्ने, खुट्टा उचाल्ने, ढाडलाई अब सिटअप्स, पुसअप, जम्पिङ ज्याक्स, अब विभिन्न एक्सर्साइजहरू छन्। शरीरको ओभरअल मोबिलिटीको लागि यो एक्सर्साइजहरू चाहिँ नछोड्ने,
एक्सर्साइजहरूलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्यो। अब अलिकति डिस्क स्लिपको बारेमा कुराकानी गरौँ डाक्टर साहब। यो डिस्क स्लिप भने चाहिँ के हो?
डिस्क स्लिप भनेको चाहिँ अब अघि मैले भने जस्तै यो जब निसासिनेसम्म त हामी पुग्यौँ, किन निसासिँदो रहेछ भनेर। यसमा अब चाहिँ अलिकति यो जोर्नी खिने, यो डिस्क खिने समस्या सुरु भएपछि यसमा बिस्तारै यो दरार पैदा हुन्छ, यो चाहिँ फाट्न थाल्छ, यसको हाइट कम हुन्छ, यसमा भएको पानीको पदार्थ जुसी जुन यसले स्प्रिङको जस्तो काम गर्थ्यो त्यो चाहिँ अब सुकेर जान्छ। अनि त्यो दरारबाट चाहिँ कहिलेकाहीँ हामीले जुरुक्क सामान उचालिदिँदाखेरि या चाहिँ हामी खोकेर कन्दाखेरि या कहिलेकाहीँ थाहै नपाइकन पनि उल्टे कोल्टे गर्दाखेरि पनि अलरेडी ड्यामेज भइराखेको छ भने त्यसमा एक्कासी यो च्यातिएर बाहिर निस्किन्छ। अनि त्यसैलाई हामीले डिस्क स्लिप भन्ने हो।
ए डाक्टर साहब, जस्तो यो ढाडमा दुख्दाखेरि जुन थेरापी गरिन्छ नि, यो थेरापीको चाहिँ कतिको रोल हुन्छ?
हजुर, अब यसरी निस्किसकेपछि च्यातिएपछि चाहिँ के हुन्छ भने एक त यो च्यातिएको घाउ हुने भयो। यो डिस्क भनेको जुन चाहिँ 70% वजन भार यसले छाम्नुपर्ने हुन्छ हाम्रो शरीरको, यसलाई सहयोग गर्ने पछाडिको मांसपेशी मसल्सहरू हो र अर्को बाँकी 25-30% चाहिँ यो जोइन्टहरूले, यता पछाडिपट्टिको जोइन्टले चाहिँ सम्हाल्ने हो। अब अगाडिको यो जोर्नी चाहिँ यो डिस्क स्लिप भएर च्यातिएपछि त्यो एक्युटली यसमा एकदम दुखाइ हुन्छ। त्यो दुखाइ, सुरुको दुखाइ चाहिँ ब्याकएकको रूपमा, कम्मरको दुखाइ जुन भन्छौँ नि हामीले होइन, सुरुमा डिस्क स्लिप भयो भने ढाड हलन चल हुन्छ, सड्केको जस्तो हुन्छ, यी कुराहरूले चाहिँ सुरुको दुखाइ आउँछ। अनि अब यो च्यातिएको भागले गएर छेउमा रहेको नसाहरू, यो मेरुदण्डमा त यो हड्डीहरू मात्रै छैन, विशेष गरी यो बनेको त हाम्रो खुट्टामा जाने दिसा पिसाबको चाहिँ सम्हाल्ने नसाहरू बनेको हो, त्यो नसालाई चाहिँ त्यसले चाहिँ छोइदियो भने खुट्टातिर दुखाइ जाने हुन्छ। अब यो दुई खालको दुखाइमा चाहिँ अब फिजियोथेरापीले चाहिँ औषधि सँगसँगै गऱ्यो भने विशेष गरी फिजियोथेरापीको 80% काम मसल्सलाई स्ट्रङ बनाउने हो, मांसपेशीलाई चाहिँ कसरतमा ल्याउने, त्यसलाई चाहिँ स्ट्रङ बनाएर स्ट्रेट गरेर यो स्पाइनलाई सपोर्ट गर्ने हो। त्यो बाहेकको फिजियोथेरापीको टेन्स, अनि अल्ट्रासाउन्ड जुन मोडालिटिजहरू हुन्छ त्यसले चाहिँ नसाको दुखाइलाई मोडुलेट गर्ने काम गर्छ। जुन दुखाइ हामीले महसुस गरिराखेका थियौँ त्यो दुखाइको महसुस गर्ने केन्द्रहरूलाई मोडिफाई गरेर दुखाइलाई कम महसुस गर्ने, बियरेबल बनाउने काम गर्छ।
जस्तो यो हाम्रो चाहिँ बानी के हुन्छ भने सकेसम्म हस्पिटल नजाउँ भन्ने चाहना हुन्छ है, हस्पिटल चाहिँ हामी जानै नपरे हुन्थ्यो जस्तो लाग्छ, कति दुखाइ हुँदा पनि सकेसम्म सहेरै बस्ने बानी हुन्छ।
हजुर हजुर
कस्तो खालको दुखाइलाई चाहिँ यो ढाडको कस्तो खालको दुखाइलाई चाहिँ गम्भीर मान्नुपर्छ हामीले र हस्पिटल गएर जाँच गराइहाल्नुपर्छ हामीले?
हजुर हजुर, यो प्रश्न मलाई साह्रै मन पर्यो, तर त्यसलाई अलिकति म चाहिँ बेन्ड गर्ने अथवा चाहिँ आज्ञा चाहन्छु है।
स्योर।
त्यसमा के भने कुन बेला चाहिँ हस्पिटल नगए पनि हुन्छ भनेर हामी कुरा गरौँ, किनभने धेरै मान्छेलाई चाहिँ ढाड दुख्यो भने अस्पतालै जानुपर्छ भन्ने अब एउटा गलत मेसेज पनि जान्छ कि भन्ने मलाई लाग्यो हुनाले, किनभने अधिकांश 95% टाइममा चाहिँ कम्मरको दुखाइ आफसे आफ निको भइराखेको हुन्छ। अलिकति हामी सेक्छौँ, गाउँमा छौँ हामी, दूरदराजमा अस्पताल जान रेडी कैयौँ दिन हिँडेर जानु पर्ला या चाहिँ त्यसमा खर्चको पनि कुरो आउँछ। त्यो भएर अस्पताल नजाने भनेको धेरै जसो दुखाइहरू मसल स्प्रेनले गर्दा हुने हुन्छ।
ए
मसलहरू मांसपेशीहरू अरू भएर बसेको छ, जस्तो चाहिँ एक धेरै हामी रेगुलर काम त गरिरहन्छौँ तर झुकेर काम गर्ने बानी छैन होइन, अरू काम एक्सर्साइजहरू गरिराखेको छ तर खनजोत गर्ने हाम्रो आदत छैन र एक दिन हामी गएर खनजोत गर्न हिँड्यौँ, बाउसो चलाउन कोदालो चलाउन हिँड्यौँ भने त्यति बेला ढाड सड्किन सक्छ, त्यति बेला मांसपेशीको दुखाइहरू आएको हुन्छ होइन। यस्तो साधारण दुखाइ छ, त्यसले दिसा पिसाबमा असर गरेको छैन, खुट्टातिर जाने छैन, त्यो कम्मरमा मात्रै छ, बियरेबल छ भनौँ न। त्यस्तो छ भने चाहिँ 2-4 दिन हामी घरमै आराम गरेर हेर्न सक्छौँ। त्यसलाई सेक्ने ओर्ने गर्न सकिन्छ, तातोले सेक्ने या चाहिँ साधारण मालिसहरू गर्ने, तेल लगाएर मालिस गर्ने जुन ट्रेडिसनल हामीले गरिराखेको हो, यी चिजहरू गर्दा हुन्छ। त्यसमा चाहिँ अलिअलि ढाड दुख्यो भन्दैमा डक्टर कहाँ गइहाल्नुपर्ने या त्यस्तो हुँदैन। यदि चाहिँ ढाड कम्मरको दुखाइ छ र त्यो खुट्टातिर गइराखेको छ, ढाड दुखाइले गर्दा अनबियरेबल सहनै नसक्ने गरी दुखाइ छ, उल्टे कोल्टे पर्नै गाह्रो छ, बिस्तारैबाट निस्किनै सकिया छैन भने त्यस्तो बेलामा चाहिँ यताकता औषधिहरूले, साधारण गाउँमै पाइने चाहिँ ब्रुफेन जस्ता औषधिहरूले सहयोग गर्छ, सिटामोलले पनि त्यसमा राम्रो काम गर्छ र डक्टरले हेर्न पाउनुभयो भने खुट्टाको कमजोरी छ कि छैन, पिसाबमा के किसिमको असर गरेको छ, लिङ्गको उत्तेजनालाई असर गरेको छ कि छैन, यी चिजहरूलाई चाहिँ हामीले रुल आउट गर्न सकिन्छ। अनि त्यति बेला चाहिँ हामी अस्पताल जानु पर्यो, डक्टरसँगको सल्लाह लिनु।
जस्तो हजुरले भन्नुभयो मसलको कारणले पनि दुख्छ होइन, कहिलेकाहीँ हामी घरमा जाँदाखेरि वर्षौँ भएको हुन्छ काम नगरेको र अकस्मात घरमा गएर हामी खन्यौँ जोत्यौँ भने हामीलाई त्यो शरीर त्यसै त्यसै पुरै विभिन्न ठाउँमा दुखेको जस्तो जुन अनुभूति हामीले गर्छौँ, पोलेको जस्तो अनुभूति हामीले गर्छौँ।
विभिन्न ठाउँमा दुखाइ आउँछ।
मैले डाक्टर साहबलाई सोध्न खोजेको चाहिँ यो ढाडको दुखाइ नै हो, यसको चाहिँ ठुलै समस्या छ भनेर थाहा पाउनको लागि के त्यस्तो लक्षणहरू हुन्छन्?
हजुर
ढाडको दुखाइको लक्षणहरू अथवा कस्तो खालको पेन हुन्छ?
हजुर, अब जस्तो मसल स्प्रेन भयो भने यतापट्टिको मसल जहाँनिरको मसल स्प्रेन भनेको हामीले आम रूपमा बुझ्दाखेरि मसलको कुनै न कुनै त्यान्द्राहरू च्यात्तिने हो। मसल त मल्टिपल त्यान्द्राहरू हुन्छन् मसलको, त्यो कुनै एउटा त्यान्द्रो च्यात्तियो भने त्यस्तो अवस्थामा मसलको स्प्रेन भएको बुझिन्छ।
हजुर।
कहिलेकाहीँ हामीले कमनली मसलको स्प्रेन हुने चाहिँ माथिबाट केही सामान झ्याट्ट तान्दाखेरि चाहिँ त्यो मांसपेशी च्यातिएको हुनसक्छ होइन। अब हामीले फुटबल खेलाडी फुटबल हेर्ने गर्नुभएको छ या भलिबल हेर्नु भएको छ भने त्यो खेलाडीहरूलाई नि हुन्छ। स्पेसली यो पछाडिको मांसपेशीको त्यान्द्रा च्यातिएर चाहिँ एकदम त्यही मसलमा हिँड्न गाह्रो हुन्छ, त्यतातिर तन्किँदा गाह्रो हुन्छ, त्यो मसलमा छाम्दाखेरि दुख्छ।
ए
यदि डिस्कको दुखाइ हो भने निहुरिँदा दुख्ने, त्यो दुखाइ चाहिँ भित्रपट्टिबाट आउने, उल्टे कोल्टे पर्दाखेरि दुख्ने त्यस्तो हुन्छ। यदि त्यो डिस्क नभइकन सँगसँगै यो नसालाई नै छोएको छ भने चाहिँ माथि कम्मरको त्यो दुखाइ चाहिँ अब त्यो खुट्टातिर झमझमाएको जस्तो, करेन्ट लागे जस्तो, सिल्का हाने जस्तो, पिँडौला अनि यो थाइको पछाडिपट्टि यो बटक जुन यो चाहिँ हाम्रो यो के भन्छ नितम्ब भन्छ यसलाई, यो नितम्बको पछाडिपट्टि तानेको जस्तो अनौठो खालको डिफ्युज खालको पेन हुन्छ। त्यस्तो नसाको दुखाइलाई चाहिँ यहीँ हो भनेर एक्ज्याक्ट औँलाले देखाउन सकिँदैन।
ए
मसल स्प्रेनको दुखाइलाई चाहिँ ठ्याक्क औँलाले तपाईँले थाहा पाउन सक्नुहुन्छ भने यो नसाको दुखाइलाई चाहिँ यसको वरिपरि मात्रै हो भनेर भन्न सकिन्छ।
हजुर।
त्यो यकिन गरेर पोलेको हो कि झमझमाएको हो कि करेन्ट लागेको हो कि एक्ज्याक्टली यही हो भनेर डिफाइन गर्न त्यसलाई अलिक गाह्रो हुन्छ।
अब थाहा नभएर कहिलेकाहीँ चाहिँ मन आत्तिएर अरू अरू किसिमको समस्या भयो कि भन्ने पनि हुन्छ। मेरो एउटा साथीको एउटा यो लेटेस्ट एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, उदाहरण। उसको चाहिँ यो यसमा अलिकति यो छातीमा चाहिँ पेन भयो अनि उसलाई प्रेसर पनि थियो र उसले सम्झ्यो कि मेरो मुटुमा समस्या भयो।
हजुर हजुर हजुर
उसले सबै गर्यो, मुटुको विशेषज्ञलाई पनि देखायो, तर उसलाई ग्यास्ट्रिकले भएर छ भने जस्तै लक्षणहरू थाहा पायो भने उसको मनलाई पनि शान्त हुने भयो नि त, होइन?
हजुर
डाक्टर साहब, अब अलिकति कुरा गरौँ यो इन्जेक्सनको विषयमा है। ढाडको दुखाइमा जुन इन्जेक्सन लगाउँछौँ नि हामी, त्यो कति बेला लगाउने र कस्तो पेन हुँदा लगाउने, कति बेला लगाइहाल्नुपर्छ, कतिखेर नलगाउँदा नि हुन्छ?
हजुर, अब अघिको कुराले हामीले एउटा कुरा के थाहा पायौँ भने अधिकांश यो चाहिँ नि अब यो डिस्कको दुखाइ चाहिँ लगभग 3 महिना जस्तोमा त यो डिस्क हर्निएट भएको, किनभने रक्त सञ्चार छैन नि त यसमा, यो भएर यसले चाहिँ 3 महिना समय लिन्छ यसलाई ठिक हुनलाई है डिस्कको दुखाइमा। यदि यो नसालाई च्यापिएको छ भने पनि त्यसले छोड्ने समय भनेको 3 देखि 6 महिनासम्मको हुन्छ। त्यतिन्जेल चाहिँ हामीले साधारण उपायबाट वेट गर्न सकिन्छ। यदि दुखाइ अनबियरेबल छ भने, अब दुखाइ आजकलको जमानामा अब हजुर 3 महिना चाहिँ नि रेस्ट गरेर बस्न सक्नुहुन्छ त? सकिँदैन। हामी अफिसमा जानेछ, काम गर्नुपर्ने छ, घरको गृहिणीहरू हुनुहुन्छ, त्यो कामै नचल्ने छ, त्यस्तो अवस्था छ र होइन 2-4 दिन 5 दिन हप्ता दिनमा पनि दुखाइ औषधि मुखबाट खाने दबाईले चाहिँ टसको मस भएको छैन भने त्यस्तो अवस्थामा इन्जेक्सन लगाउन सकिन्छ। इन्जेक्सन, यो खालको इन्जेक्सन भनेको एपिडुरल इन्जेक्सन हो। त्यो चाहिँ नि हामीले एक्सरेमा अथवा सिटी स्क्यानमा हेरेर एउटा सानो सुईलाई चाहिँ नसाकै नजिकै यहीँ नजिकै लगेर त्यो सुई इन्जेक्सन लगाउँछौँ। त्यो इन्जेक्सनले चाहिँ त्यसमा दुईवटा औषधिहरू हुन्छ। एउटा त यो नसालाई जुन दुखाइ महसुस गर्ने नसा हुन्छ त्यसलाई चाहिँ लट्ठ गराउने औषधि हुन्छ भने दोस्रो खालको औषधि हुन्छ त्यसले चाहिँ एन्टी इन्फ्लामेटरीको काम गर्छ, सुजनलाई घटाउने गर्छ। घाउ चोट लाग्यो भने सुन्निन्छ नि, यो मेरुदण्डको उसमा पनि त्यहाँभित्र सुन्निराखेको हुन्छ, त्यो नसाहरू सुन्निन्छ, त्यो सुन्निँदा निस्किने केमिकल्सहरूले इरिटेट गरेर नसाको दुखाइ आउँछ। त्यस्तो सुन्निएको कम गर्ने औषधि पनि त्यसमा परेको हुन्छ। त्यो दुइटै दुखाइको औषधि लगभग एकपटक लगाइसकेपछि 2 महिना जस्तो, 1.5 महिना जस्तो, एटलिस्ट 1.5-2 महिना 3 महिनासम्म चाहिँ त्यसले राम्रो गर्छ। अब त्यो दुखाइ त्यति बेलासम्म भएन भने हामी काममा जान सकियो, एक्सर्साइजहरू गर्न सकियो र यो कम्मर मेरुदण्डले आफै बिस्तारै चाहिँ हिल हुने, यसले यो घाउमा खाटो बस्ने, यो घाउ सुकेर निको हुने समय पायो। यसको लागि चाहिँ हामीले इन्जेक्सन लगाउने हो। दुखाइ अनबियरेबल छ कि छैन, दुखाइलाई चाहिँ सहन सक्ने अवस्था छ कि छैन, मुखबाट खाएको औषधिले चाहिँ त्यसलाई काम गरेको छ कि छैन भनेर यति दुईटा कुरा।
जस्तो डाक्टर साहबले भन्नुभयो इन्जेक्सन लगाएपछि 2 महिना 3 महिना यसले काम गर्छ भन्नुभयो, त्यो चाहिँ लगाइराख्दाखेरि यो इन्जेक्सनले त्यस्तो शरीरलाई हार्म गर्ने, त्यस्तो असर गर्ने हुन्छ कि हुँदैन?
यसमा चाहिँ के भने एकदम सही प्रश्न हो यो। स्टेरोइड इन्जेक्सनमा चाहिँ हामीले एपिडुरल इन्जेक्सन भनेको सिआम अथवा चाहिँ एक्सरेमा अथवा सिटी स्क्यानमा हेरेर अपरेसन थिएटरभित्र गएर लगाउने इन्जेक्सन हो यो। साधारण मांसपेशीमा लगाउने इन्जेक्सन होइन। यो इन्जेक्सनमा दुई थरी औषधिहरू हुन्छन्। एउटा चाहिँ त्यो दुखाइ निकाल्ने नसाहरूलाई लट्ठ पार्ने औषधि हुन्छ भने दोस्रो steroid, high dose potent steroid हुन्छ। त्यो स्टेरोइडले चाहिँ त्यहाँभित्रको सुजनलाई कम गर्छ, सुन्निएको बस्ने काम गर्छ त्यसले। यदि त्यो चाहिँ नि जुन च्यातिएर एक्कासी दुखाइ आएको छ भने त्यहाँभित्र सुजन जुन हुन्छ त्यो सुजनले चाहिँ केमिकल्सहरू पनि निकाल्छ र त्यसको इरिटेसनले गर्दा दुखाइ अनबियरेबल हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यस्तो इन्जेक्सनहरूले चाहिँ सुजन कम गर्ने, त्यो निकाल्ने केमिकल्सहरूलाई चाहिँ बन्द गर्ने भए हुनाले यसले चाहिँ एकपटक इन्जेक्सन लगायो भने 2 देखि 3 महिनासम्म राहत मिल्छ। जुन अवस्थामा चाहिँ अनि बिस्तारै तपाईँको चाहिँ यो हिल भएर बडीले आफै निको हुने अथवा आफै हिल हुने समय पनि 2-3 महिना भए हुनाले त्यतिन्जेलसम्म ढाड कम्मरको दुखाइ अधिकांशमा निको भएर जान्छ। इन्जेक्सन चाहिँ कतिपटक लगाउने या चाहिँ लगाइराख्न बार बार हुन्छ कि हुँदैन भन्ने जुन प्रश्न गर्नुभयो त्यसमा चाहिँ इन्जेक्सन हाई डोजको हुने भए हुनाले स्टेरोइड इन्जेक्सन हुन्छ, त्यसले मोटोपन बढाउने, कहिलेकाहीँ चाहिँ नि अब अरू सिन्ड्रोम्सहरू लिएर आउने, त्यो ग्यास्ट्रिकको समस्याहरू हुने भए हुनाले त्यस्तो इन्जेक्सन म्याक्सिमम् लगाउनु हुँदैन। त्यसले लामो समयमा गएर हड्डीलाई झन् कमजोर बनाउने डर हुन्छ। त्यो कारणले यस्तो इन्जेक्सन दुई वा 3 पटकभन्दा बेसी चाहिँ लाइफ टाइममा त्यो लाउनु हुँदैन। होल लाइफमा हजुरले एक पटक एक वर्षलाई होइन, होल लाइफ टाइममा 3-4 पटक म्याक्सिमम् लगाउने हो। त्यो भएर सकेसम्म एकपटक लगाउने विचार गरेर हेर्ने। त्यही दुखाइ चाहिँ एकपटकमा पनि निको भएको छैन, 3 देखि 4 महिनासम्म पनि निको भएको छैन र फेरि इन्जेक्सन लाउने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो दुखाइको लागि अर्को पर्मानेन्ट सोल्युसन केही छ कि भनेर हामीले सोच्नुपर्ने हुन्छ। इन्जेक्सनै फेरि फर्किन चाहिँ राम्रो उचित होइन।
धेरै बिरामीकोहरूको गुनासो के हुन्छ भने हस्पिटलमा गइसके पछाडि सानो समस्या देखियो भने पनि अपरेसन गरिहालिदिन्छ, डक्टरले चाहिँ गरिहाल्नुपर्छ भनेर भन्नुहुन्छ। अब मेरो चाहिँ यहाँ एउटा क्वेसन के छ तपाईँलाई भने ढाडको दुखाइ हुँदा चाहिँ कस्तो अवस्थामा चाहिँ अपरेसन नगर्ने, गर्ने सोधिनँ मैले, पहिला कस्तो अवस्थामा नगर्ने र कस्तो अवस्थामा चाहिँ गर्ने?
हजुर, अहिलेको चाहिँ एकदम मैले पनि मिडियामा आफू चाहिँ आइराख्ने बोलिराख्ने भएर कन्टेन्टहरू हेर्छु। यसमा दुवैतिरको फिजियोथेरापिस्टहरूले चाहिँ अपरेसनै गर्नु पर्दैन भन्ने र डक्टरहरूले पनि अपरेसनकै लागि जोडबल गरिराखेको चाहिँ मैले अलिकति देख्छु होइन। यो यथार्थ पनि हो, यो दुवै चिजमा चाहिँ अलिकति मोडरेसनमा आउनु जरुरी छ। मेरो यसमा सर्ट आन्सर भनेको कम्मरको अपरेसन दुखाइ बियरेबल छ र 2-3 देखि 6 महिनासम्मको समय तपाईँले गुजार्नु भएको छैन भने अपरेसन गर्नु पर्दैन, दुखाइको लागि मात्रै। यदि खुट्टा लुलो भएको छ, झमझमाउने अथवा हिँड्दाखेरि हिँड्दा हिँड्दै खुट्टा निदाउने, हिँड्दा 500 मिटर पनि हिँड्न नसकिने, 200 मिटर हिँड्दैखेरिमा खुट्टा निदायो, झमझमायो, उभिनै पर्ने, बस्नै पर्ने त्यस्तो अवस्था छ र त्यो प्रोग्रेसिभ छ, दिनादिन बढ्दै गइरहेको छ भने यो दुई तिनवटा कारणको लागि चाहिँ मेरुदण्डको अपरेसन गर्ने हो। नभए डिस्क स्लिपको लागि, क्यानाल स्टेनोसिसको लागि, लिस्थेसिस अथवा यो हड्डी अगाडि पछाडि सर्नेको लागि यतिकैमा चाहिँ अपरेसन गर्नु पर्दैन। 98%मा अपरेसन चाहिँदैन। यो मैले भनेको होइन, मेडिकल रिसर्चले भनेको।
अहिले यो सामाजिक सञ्जालमा धेरै यस्तो विज्ञापनहरू भेटिन्छ, 15 दिन तेल लगाउनुहोस् तपाईँको ढाड कम्मरको दुखाइ चट भनिन्छ।
चाट हुन्छ हजुर।
यो विषयमा तपाईँको के छ?
अब यसमा चाहिँ अब यो तेल अनि त्यसपछि अब विभिन्न आयुर्वेदिक औषधिहरू छन्, यिनीहरूको म आफै विज्ञ त होइन, तर हामीले जानेर पढेकोमा चाहिँ मैले देखेको एकदम बेसिक र कमन सेन्स यसमा भनेको अघि नै मैले जुन कहानी जस्तो गरेर भने, मेरुदण्डको यो चाहिँ डिस्क फाटेपछि यो निको हुने समय 3 महिनाको हो। 3 महिनामा यसमा ग्रेजुअली शरीरले बिस्तारै बिसेक गर्दै लिएर जाने हो। यसमा मेडिकल साइन्समा अहिलेसम्म प्रुभन औषधि, यो औषधिले चाहिँ यो डिस्कलाई छिटो निको पार्नलाई हेल्प गर्छ भन्ने औषधि केही पनि छैन। यो शरीरले आफ्नै यो फिजियोलोजीले, हाम्रो शरीरले नै निको गर्ने हो। जसरी चाहिँ घाउ काट्यो भने डक्टरले टाँका लगाइदिन सक्छ, घाउ सुकाउने औषधि भनेको एन्टिबायोटिक जसले चाहिँ पाक्न दिँदैन, तर घाउ निको आफै हुनुपर्छ। यदि हजुरको घाउ निको हुने क्षमता कम छ, वृद्ध वृद्धाहरूमा कम हुन्छ, डायबिटिज भएको बिरामीमा कम हुन्छ, त्यो घाउ निको हुन 15 दिन लाग्न सक्छ। यङ बच्चाहरू छन्, कलिलो छाला छ भने त्यो 5-7 दिनमै निको हुन्छ। त्यसै गरी मेरुदण्डको यो डेस्कमा रक्त सञ्चार नभएको हुनाले यो निको हुने समय नै 3 देखि 6 महिनाको हो। यसमा कुनै पनि त्यस्तो औषधि छैन जसले चाहिँ यो निको गर्न सकोस्। मात्र हामीले यसलाई निको हुनको लागि मद्दत गर्न सकिन्छ। त्यो मद्दत गर्ने भनेको माइल्ड आफ्नो शरीरले थाम्ने खालको एक्सर्साइज गर्ने, वजन कम गरेर यसको लोड भारलाई कम गरिदिने, लामो समय नबस्ने, अनि पोसिलो खानेकुराहरू, प्रोटिनयुक्त खानेकुराहरू, माइक्रोन्युट्रियन्ट्स, भिटामिनयुक्त खानेकुराहरू खाने, यति हो। यो बाहेकको कुनै पनि तेल या औषधि प्रुभन छैन। होला क्लेम गर्नु होला कसैले, तर त्यो प्रमाणित भएर चाहिँ आएको छैन।
तर सामाजिक सञ्जालमा त चट्टै भन्छन् होइन।
हजुर,
अब अलिकति यो ढाड दुखाइसँग सम्बन्धित रहेर अलिकति भ्रम र यथार्थ, मानिसहरूमा के भ्रम पाउनु भएको छ र यथार्थ चाहिँ के छ?
ढाड कम्मर दुखेपछि चाहिँ बेड रेस्टै गर्नुपर्छ, पेटी नै बान्नुपर्छ भन्ने एउटा एकदमै यो भ्रम छ। बेड रेस्टै गर्नुपर्छ भन्नेमा चाहिँ म के भन्छु भने डिस्क हर्निएसन एक्युट भएको छ, अनबियरेबल पेन छ भने त्यति बेला चाहिँ औषधिहरू खाएर 2-4 दिन हप्ता दिन जस्तो तपाईँ चाहिँ घरमा आराम गर्नुभयो हुन्छ, अलि समय सुत्ने, तर बेड रेस्टै भनेर पिसाब फेर्न पनि नजाने, घरबाट चाहिँ बाहिर पनि ननिस्किने त्यो गर्ने होइन। निहुरेर झुकेर काम नगर्ने, एक्सर्साइजहरू चाहिँ अनबियरेबल छ भने हप्ता दिन नगरे पनि केही बिग्रिँदैन, तर रेस्ट चाहिँ गर्नु पर्यो, बेड रेस्टै गर्नुपर्छ भन्ने छैन। बेल्टमा चाहिँ के छ भने बेल्टले तपाईँलाई कतिको सजिलो बनाउँछ हेर्नुपर्छ। बेल्टको राम्रो पक्ष के छ भने त्यसले सपोर्ट गर्छ, ओल्टे कोल्टे हुन दिँदैन र यो मांसपेशीहरू अथवा यसको मुभमेन्ट कम हुने भए हुनाले, रेस्ट्रिक्ट गर्ने भए हुनाले त्यसले चाहिँ पेनलाई बियरेबल बनाउँछ। तर त्यसको मुख्य नोक्सानी के छ भने लामो समय जति बेला पनि बेल्ट लाएर बसिदियो भने हाम्रो मांसपेशीहरू अल्छी हुन्छ। यो पछाडिको मांसपेशी जुन हामीलाई अब यो जोर्नी त बिग्रियो बिग्रियो, मसल्सलाई स्ट्रङ गरेर हाम्रो ढाडलाई चाहिँ सपोर्ट गर्नुपर्ने बेलामा मसल्स झन् विक भयो भने चाहिँ त्यसले राम्रो गर्दैन। त्यो कारणले प्रोलङ लामो समय बेल्ट बान्ने होइन। यदि चाहिँ आफूलाई कुनै काम गर्नु छ होइन, परिश्रम गर्नुपर्ने छ, यात्रा गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा लाउने हो। रुटिन कामको लागि अफिसमै लाएर बस्ने या चाहिँ गर्दा लाउने होइन। अफिस जाने व्यक्तिले बाइकमा चढ्दा लाएर जाने, अफिस गएर खोल्ने, फेरि फर्किँदा लाएर आउने, त्यो गर्न चाहिँ सकिन्छ।
जस्तो मेरो ढाडमा समस्या भयो र एकपटक अपरेसन भएपछि पछि त्यसको दुखाइ टोटल्ली निको हुन्छ कि फेरि पल्झिने सम्भावना हुन्छ?
हजुर हजुर, अब यो जुन फेरि म यही मोडलमै आएँ होइन, यो एकदम महत्त्वपूर्ण छ बुझ्नको लागि। यो चाहिँ यो जोर्नी, यो चाहिँ हजुरको यो डिस्क नर्मल हुनलाई त बाहिरपट्टि यसको चाहिँ पत्र पत्र पेटी जस्तो मासु हुन्छ, भित्र चाहिँ झोलिलो पदार्थ हुन्छ। त्यो झोलिलो पदार्थले हाइड्रोलिक काम गर्छ, बाइकको चाहिँ सक जस्तो। अब एक त्यो बाइकको सकबाट तेल निस्किसकेपछि त्यसले नयाँ फेरि पहिला जस्तो हुन्छ त? त्यो हुँदैन। यो भित्रपट्टि चाहिँ रक्त सञ्चार नहुने भए हुनाले यो हिलिङ यसको प्रपर हुँदैन, यसले मोडिफाई भएर नयाँ चिजमा जाने हो। त्यो कारणले ढाड कम्मरको दुखाइ भएको बिरामीहरूमा कम्प्लिटली लाइफ लङ अब कम्मरको ढाडको दुखाइ नहुने भनेको चान्सेस धेरै कम छ। यसमा हामीले जोगाउने हो आफ्नो कमजोर ढाडलाई, होइन, घुँडा खिएको जस्तै यो कमजोर ढाडलाई चाहिँ सकेसम्म चलायमान बनाइराख्ने र चलाउने काम हो। औषधिले, इन्जेक्सनले, अपरेसनले यसमा सहयोग गर्ने हो। कम्प्लिटली 100% ढाडको दुखाइ म निको पारिदिन्छु कसैले भन्यो भने सायद त्यो मिथ्या नै हुन्छ। त्यसमा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। यो ढाड कम्मरको समस्या यो एउटा इभेन्ट मात्रै होइन, यो प्रोसेस हो। अघि नै मैले भने जस्तो बिस्तारै ढाड यो चाहिँ जोइन्टहरू सुक्दै जाने, अनि त्यसपछि यो पछाडिको जोर्नीमा पनि दखल पुग्ने होइन, यो जोर्नीहरू फुल्दै आउने, यो चिज खिने प्रक्रिया जसरी चाहिँ कपाल फुल्छ, छाला चाउरिन्छ, यो उमेर अनुसार बढ्दै जाने हो। यसलाई स्लो गर्न सकियो र बियरेबल राख्न सकियो, आफ्नो यसले लिएर काम चलाउन सकियो भने त्यही नै चाहिँ बेस्ट एचिभमेन्ट हो यसको।
जो ढाडको समस्याबाट पीडित हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र जसले यो चाहनुहुन्छ कि जीवनमा मेरो ढाडको समस्या कहिले नआओस् भनेर चाहनुभएका व्यक्तिहरूलाई तपाईँका केही सुझावहरू छन् भने प्लिज।
हजुर, अब कहिले पनि ढाडको समस्या नआओस् भनेर अहिलेसम्म ढाड नदुखेका व्यक्तिहरूको लागि मेरो दुईवटा तिनवटा सल्लाह। एक त वजन नबढाउने। वजन बढी छ भनेर कसरी थाहा पाउने भने पेटमा चाहिँ बोसो यसरी छाम्दा मेरो पनि अलिकति ठुलै छ है, अब अलिअलि ढाड मेरो दुख्छ है, अब यो पेटको बोसो लाग्न नदिने, लामो समय नबस्ने, चुरोट हुन्छ नि, सिगरेट चुरोट चाहिँ नपिउने, यो चुरोट पिउने, अनि त्यसपछि लामो समय नबस्ने, पेट लाग्न नदिने, वजन एकदम कन्ट्रोल गर्ने, बिहान बेलुकी नियमित कसरत गर्ने र खानपिनमा चाहिँ प्रोटिनयुक्त, मिनरल्सयुक्त भेराइटी खानाहरू खाने। यति पाँचवटा चिज गरियो भने चाहिँ मेरुदण्डको दुखाइ यस्तो डिजेनेरेटिभ कन्डिसनबाट
अब यो एक्सर्साइजको कुरा गर्दै गर्दा कहिलेकाहीँ एक्सर्साइज गर्न नजानेर पनि ढाड कम्मरको समस्या हामीले भएको पाउने गरेका छौँ।
हजुर,
है, के भन्नुहुन्छ?
स्पेसल्ली यो चाहिँ यो जिमबाट आउने मान्छेहरू, साथीहरू मलाई याद आयो, जिम गर्दै हुनुहुन्छ, 10-15 वर्ष भइसक्यो जिममा एक्सर्साइज पनि गर्ने ओर्ने, अनि फेरि ढाड दुखेर डिस्क स्लिप भएर आएको देखिन्छ। यसमा चाहिँ म के भन्छु भने कतिको वजन उचाल्ने, कतिको भारी वजन उचाल्ने, कति लामो समय गर्ने भनेर आफ्नो शरीरलाई आफूले बुझ्न जरुरी छ। जिमको चाहिँ गुरुले तपाईँको शरीर बुझ्या हुँदैन। जसले तपाईँलाई जिम ट्रेनिङ गराउनुहुन्छ उहाँले तपाईँको शरीरलाई बुझ्नु भएको छैन, उहाँले आफ्नो एउटा प्रोटोकल राख्नु भएको छ, तर आफ्नो वजन कति छ, पेट लागेको छ कि छैन, बोसोको मात्रा कति छ, कतिको ग्रेजुअली तपाईँले आफ्नो वेटलाई बढाउँदै लग्नु भएको छ भनेर आफूले हेर्नुपर्छ। एडुकेटली आफू चाहिँ नि एक्सर्साइज गर्न जाँदाखेरि चाहिँ हाइड्रेटेड भएर जाने, बिस्तारै चाहिँ शरीरको सार अनुसार वजनलाई बढाउने, एकदम एग्रेसिभ भएर धेरै नै वजन आज त उचाल्छु भनेर एकैचोटि नजाने, त्यो सारसँग गर्न सक्यो भने अधिकांशमा चाहिँ यस्तो समस्याहरू आउँदैन। दोस्रो कुरा चाहिँ आफूलाई सिकाइराखेको एक्सर्साइजहरू अहिले त इन्टरनेटमा यति धेरै छ, आफूले क्रस चेक पनि गर्ने गर्नुपर्छ। कुनै एक्सर्साइजले तपाईँलाई दुखाइ बढ्छ अथवा त्यसले चाहिँ अलिकति समस्या दिएको छ भने त्यसमा आफू ध्यान दिनुपर्छ। स्पेसली कम्मरको दुखाइ भइराख्ने मान्छेहरूले चाहिँ डिस्कमै समस्या बढी आउने भए हुनाले झुकेर गर्ने कसरतहरू होइन, झुकेर गर्ने कसरतहरू, डेड लिफ्टहरू, अनि त्यसपछि अब निहुरेर जुरुक्क उचाल्नुपर्ने चिजलाई झुकेर गर्नुपर्ने भनेको यो चिजमा चाहिँ अलिकति ध्यान दिन सकियो भने।
अघि हामीले कुरा गऱ्यौँ ढाड दुख्न नदिन कसरी सतर्क हुने भन्ने विषयमा कुराकानी गऱ्यौँ, के के कुरामा ध्यान दिने भन्ने हामीले कुरा गऱ्यौँ। अब तपाईँले हामीलाई भनिदिनुहोस् कि जसलाई ढाड दुख्ने समस्या भइराखेको छ उहाँहरूले चाहिँ के के कुरामा ख्याल गर्नु पर्यो?
यसमा चार पाँचवटा कुरामा चाहिँ मुख्य बुँदामा म बुँदागत रूपमा राख्छु। पहिलो त 80% बेनिफिट वजन बढी छ भने वजन घटाउनेले दिने हो। 20%मा केही प्रतिशत एक्सर्साइजले हुन्छ, तेस्रो प्रतिशत खानपिन अथवा चाहिँ आफ्नो न्युट्रिसन खानपिनमा चाहिँ ध्यान राख्यो भने त्यसले फाइदा दिन्छ। चौथोमा चाहिँ अब तपाईँको बस्ने, उभिने, हिँड्ने, आफ्नो काम गर्ने ठाउँहरू एर्गोनोमिक यसलाई भनिन्छ मेडिकल भाषामा या मोडर्न टर्म्समा, एर्गोनोमिक्सलाई चाहिँ ध्यान दिने। यी 4-5 वटा कुराहरू ध्यान दियो भने चाहिँ अब यसको उपचार यही भित्र नै छ।
जस्तो अघि मैले अपरेसनको कुरा गरेँ, त्यसमा मैले तपाईँलाई एउटा क्वेसन गर्न छुट्याएँ। अहिले पछिल्लो समय चाहिँ विभिन्न किसिमको टेक्नोलोजी आइराखेको छ, अपरेसन गर्ने विधि पद्धतिहरू पनि फरक फरक आइसकेको छ। यो ढाडको अपरेसन गर्दा चाहिँ कस्तो कस्तो विधिबाट अपरेसन गरिन्छ, के छ टेक्नोलोजी, के छ?
हजुर, अब विशेष गरी आज के भने हाम्रो चाहिँ नि यो नसा च्यापिने रोग अथवा डिजेनेरेटिभ डिस्क डिजिज यसलाई मेडिकल टर्ममा भन्दा यसको बारेमै कुरा गरेको हुनाले आजभन्दा लगभग 12-15 वर्ष अगाडिसम्म अथवा 20 वर्ष अगाडिसम्म चाहिँ ओपन स्पाइन सर्जरी भन्ने हुन्थ्यो।
ए।
अहिलेभन्दा 5-7 वर्ष अगाडिसम्म पनि ओपन स्पाइन सर्जरी काठमाडौँ बाहेक बाहिरका ठाउँमा यही नै प्र्याक्टिस हुन्थ्यो। ओपन भनेको ठुलो चिरा दिने अनि त्यो मांसपेशीहरूलाई फर्काउने अथवा चाहिँ पन्छाउने र यो हड्डीलाई चाहिँ अलिकति निकालेर जुन पछाडिपट्टिको हड्डी चुचो परेको हुन्छ यसको चाहिँ त्यति धेरै रोल नहुने भावनाले यसलाई निकाल्ने र चाहिँ अनि नसालाई केलाएर नसाबाट त्यो डिस्कहरू, यो पछाडि गएको डिस्कहरू निकाल्ने, कहिलेकाहीँ स्क्रुहरू लगाउनु पऱ्यो भने त्यसरी नै लगाउने पद्धति थियो। यो पुरानो, सबभन्दा पुरानो र गोल्ड स्ट्यान्डर्ड पद्धति। अहिले पनि हामी अरू कुराले उपायले समस्या समाधान गर्न सकिएन भने यो ओपनमै जानुपर्ने हुन्छ। दोस्रो पद्धति भनेको योभन्दा अलिकति सानो चिरा गर्ने, मसललाई थोरै मात्र, एकापट्टिको मात्रै, दुवैतिरको होइन, एकतिरको मात्रै पन्छाउने र चाहिँ भित्रपट्टि दूरबिनले हेर्ने। दूरबिन भनेको माइक्रोस्कोप, यहाँ बाहिर माइक्रोस्कोप बस्या हुन्छ, त्यो चिरा त्यहीँ हुन्छ र भित्रपट्टि चाहिँ दूरबिनले म्याग्निफाई गरेर यसरी हेरेर अनि भित्रपट्टिको अपरेसन गर्ने, त्यो माइक्रोस्कोपिक विधि भयो। पहिलो ओपन, दोस्रो माइक्रोस्कोपिक। अहिलेको 21st सेन्चुरीको सबभन्दा मोडर्न लेटेस्ट अपरेसन भनेको इन्डोस्कोपिक अपरेसन हो।
ए।
इन्डोस्कोप भनेको चाहिँ शरीरभित्र कुनै पनि क्यामेरालाई शरीरभित्रै लिएर जाने पद्धति। अहिले के भयो भने 21औँ शताब्दीमा आएपछि हाई डेफिनेसन 4K क्यामेराहरू आयो।
हो।
क्रिकेटको बल हामीले उहाँ टाढाबाट खिचेको ब्याट्सम्यानले नजिकै गएर हेर्न सक्छौँ नि होइन, त्यसको आवाज पनि क्याच गर्ने अलिक टेक्नोलोजी त्यो आयो। त्यही टेक्नोलोजी मेडिकल फिल्डमा नि आइदिया हुनाले अहिले हामीले मसिनो क्यामेरालाई चाहिँ यो केनालको भित्रै त्यही क्यामेरै छिर्ने प्वाल जत्रो, मसिनो एउटा सिन्का जत्रो भनौँ न होइन, त्यो सिन्का जत्रो क्यामेरालाई भित्रै यो केनालभित्र लाने अनि त्यसपछि अर्को सानो प्वाल बनाएर भित्र लगेर अनि त्यो डिस्कलाई निकाल्ने, त्यो नसाहरू जहाँनिर मांसपेशीहरू फुलेको छ, जोर्नीको हड्डीहरू बढेको छ, त्यसलाई खुर्किने काम गर्छौँ। त्यस्तो इन्डोस्कोपिक अपरेसन चाहिँ अहिलेको लेटेस्ट 4th generation endoscopic अपरेसनहरू।
अब मैले थाहा पाएअनुसार कम्मरको दुखाइ र कम्मरदेखि खुट्टासम्म जाने दुखाइ दुई प्रकारको हुन्छ।
हजुर
यसको बारेमा बिरामीले जान्नै पर्ने कुरा के हो डाक्टर साहब?
हजुर, कतिपय कुरा त अगाडि नै हामीले भनि पनि सकेका छौँ। डिस्क च्यातिएर आउने दुखाइ, डिस्कको यो जुन यही जोर्नी नै बिग्रियो, यतापट्टिको पछाडिको जोर्नी दखल भएर यहाँ आयो भने यो ब्याक पेन भयो, यसले कम्मरको दुखाइ दिन्छ, किनभने यो यहाँ छ नि त, कम्मरमा छ नि होइन।
ए।
अब त्यो कम्मरको दुखाइ आउने कारण अगाडिको झुक्दा आउँछ भने यो डिस्कको दुखाइ हुन्छ धेरैजसो, पछाडि तन्किँदा यता कोल्टे पर्दा आउँछ भने यो जोइन्टको दुखाइ हुन्छ, पछाडिको जोइन्टको दुखाइ। अब त्यो च्यातिँदाखेरि गएर नसालाई छोइदियो, त्यसले नसामा दबाब पर्यो भने यो नसा त मेरुदण्डको पछाडिबाट निस्केर तल खुट्टासम्म जान्छ। अब त्यो खुट्टासम्म लहरिएर जाने जुन लेग पेन छ, जुन चाहिँ झमझमाए जस्तो हुन्छ, पोले जस्तो हुन्छ, कहिलेकाहीँ काँडा घोचे जस्तो हुन्छ, करेन्ट लागे जस्तो हुन्छ र यहीँ हो भनेर देखाउन फरक मिल्दैन, त्यो यो एरिया हो भन्न मिल्छ, औँलाले देखाउने खालको हुँदैन। त्यस्तो खालको दुखाइ, न्युरोजेनिक नसाको दुखाइ चाहिँ अब लेग पेन भएर आयो। ब्याक पेन एक थरी कारणले आयो, लेग पेन चाहिँ नसाको दुखाइले, नसा च्यापिएको कारणले आयो। यो दुईटा दुखाइहरू हो मुख्य।
हस् डाक्टर साहब, आजको यो श्रृङ्खलामा तपाईँले आएर हामीलाई ढाड दुखाइको बारेमा धेरै जानकारी दिनुभयो। मलाई लाग्छ धेरै दर्शकहरूले हामीलाई हेरिराख्दाखेरि उहाँको जीवनमा पनि काम लाग्ने कुरा डाक्टर साहबले जानकारी दिनुभयो जस्तो लाग्छ मलाई। र कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् धमला सर, जाँदा जाँदै एउटा कुरा फेरि म रिमाइन्ड गराउन चाहन्छु, सिटिङ is new smoking होइन, चुरोट खाने जत्तिकै नोक्सानी हो बसिरहनु बानी पनि। 20 मिनटभन्दा धेरै नबसौँ। यदि कम्मरको दुखाइ सँगसँगै ज्वरो पनि आएको छ, वृद्ध वृद्ध बुवा आमाहरूलाई चाहिँ कम्मर एक्कासी दुखेर छाम्दैखेरि पनि त्यहाँनिर अया गर्ने गरी दुखिया छ भने, दिसा पिसाब अथवा चाहिँ लिङ्गको उत्तेजनामा समस्या छ र खुट्टाको कमजोरी आएको छ भने चाहिँ त्यसलाई हेलचेक्राइ नगरौँ। नभए अधिकांश 98% दुखाइहरू चाहिँ 3 देखि 6 महिनामा व्यायाम गर्ने, वजन घटाउने, कसरत गर्ने, खानपिनमा सुधार गर्ने कुराले नै, पोजिटिभ माइन्डसेटले नै निको हुन्छ। धन्यवाद धमला सर, Thank you.
हस् हस्, नमस्कार।